विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र केन्या बीचको खेल फेरि रोकियो। 36 ओभरमा 112 रन। एसएसबीको गोली प्रहारबाट स्थानीय गोविन्द गौतमको मृत्युको विरोधमा सुदूरपश्चिमका अधिकांश जिल्ला आज पनि बन्द। गौतमको शव आजै अन्त्येष्टि गरिने। देशैभर लागू हुने गरी 10 बुँदे घोषणापत्र जारी गर्दै बागमती सरसफाई अभियानको 200 हप्ता पूरा, लाखौं मानिस पदयात्रामा सहभागी। र विश्वका 2 करोड मानिस भोकमरी र अनिकालको चपेटामा परेको राष्ट्रसंघको भनाई, अफ्रिकन मुलुक सबैभन्दा बढी प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र केन्या बीचको खेल वर्षाका कारण केही फेरि रोकिएको छ। त्रिवी क्रिकेट मैदानमा निर्धारित समयभन्दा झण्डै 2.5 घण्टापछि सुरु भएको खेल पुनः रोकिएको हो। टस हारेर ब्याटिङ थालेको नेपालले अहिलेसम्म 36 ओभरमा 8 विकेट गुमाउँदै 112 रन बनाएको छ। नेपालले अब 2 ओभर मात्र खेल्न बाँकी छ। नेपालका सुनिल धमला 3 रन बनाएर आउट भएका छन् भने ज्ञानेन्द्र मल्ल 27 रन बनाएर पभिलियन फर्किएका छन्। यस्तै सागर पुन 10 र शरद बेसवाकर 3 रन बनाएर आउट भएका छन्। विनोद भण्डारी 4 रन र मेहबुब आलम 2 रन बनाएर आउट भएका छन्। यस्तै बसन्त रेग्मी 6 रनमा समेटिए। अहिले शक्ति गौचन र सोमपाल कामी मैदानमा छन्। केन्याका लागि सेम नोगेसेले 3, नेल्सन ओडियम्बोले 2, राकेब पटेल, इलिजाहा अटिनो र नेहेमिहा ओडिम्बोले समान एक एक विकेट लिए। नियमित कप्तान पारस खड्का बिनाकै नेपालले केन्यासँग खेलिरहेको छ। वर्षाका कारण खेल 38 ओभरमा छुट्याइएको छ। कप्तानी ज्ञानेन्द्र मल्लले सम्हालेका छन्। लिगको 5औं स्थानमा रहेको केन्या एक स्थान तल छैठौंमा रहेको नेपाल बीचको खेल दुवैका लागि गर या मरको अवस्थामा छ। तालिकाको शीर्ष 4मा रहने टोलीले आसन्न वन डे क्रिकेटको विश्वकप छनौट खेल्न पाउने भएकाले दुवै टोलीका लागि महत्त्वपूर्ण रहेको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि मृत्यु भएका स्थानीय गोविन्द गौतमको शव कैलाली कञ्चनपुरको सीमा नजिक दोदा नदीमा अन्त्येष्टि गरिने भएको छ। आज बसेको सर्वदलीय बैठकले गौतमका शव आफन्तलाई दिएपछि स्थिति थप भड्कन सक्ने भन्दै दोदा नदीमा आजै साँझ अन्त्येष्टि गर्ने निर्णय गरेको हो। गौतमको शव लिन स्थानीय तथा आफन्तहरू अहिले अस्पतालतर्फ गइरहेको हाम्रा सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। निषेधित क्षेत्र घोषित गरिएको कञ्चनपुरको पुनर्वास नगरपालिका 8 आनन्द बजारको सीमा क्षेत्र अहिले सामान्य बन्दै गइरहेको छ। शान्ति सुरक्षा कायम गर्न भन्दै स्थानीय प्रशासनले आजदेखि सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। आक्रोशित स्थानीय सो निषेधित क्षेत्र प्रवेश गर्न खोजे पनि प्रहरीले नियन्त्रण गरिरहेको छ। गौतमको मृत्यु भएको विरोधमा कञ्चनपुर, कैलाली लगायत जिल्ला आज पनि बन्द रहेका छन्। सुदूरपश्चिमको प्रमुख नाका गड्डा चौकी, गौरी फन्टा सहित कञ्चनपुर, कैलालीका अन्य छोटी भन्सारमा दैनिक कारोबार प्रभावित बनेको छ। भारतसँग सीमा जोडिएका पहाडी जिल्लास्थित नाकामा समेत कडाई गरिएको छ। सरकारले मृतक गौतमलाई शहीद घोषणा गर्दै परिवारलाई 10 लाख राहत दिने निर्णय गरे पनि घटनाको विरोधमा 7 नम्बर प्रदेश अन्तर्गतका अधिकांश जिल्ला बन्द छन्। फाटोफुटो बजार खोले पनि लामो तथा छोटो दूरीका सवारी साधन भने सञ्चालनमा आएका छैनन्। घटनाको विरोधमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज एक दिन बन्द आह्वान गरेको छ। बन्दको प्रभाव पश्चिम तराईका दाङसहित केही जिल्लामा देखिएको छ। यस्तै नुवाकोटमा बन्दको प्रभाव आंशिक रूपमा परेको छ। नुवाकोट र रसुवामा सञ्चालित सार्वजनिक बस र केही संख्यामा निजी सवारी सञ्चालनमा आएका छन्।
सरकारले आगामी वैशाखदेखि सफाई अभियानका रूपमा लागू हुने गरी 10 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा देशका सबै कार्यालय, सङ्घ संस्था र निकायले प्रत्येक महिनाको पहिलो शुक्रबार 1 घण्टा कार्यालय हातामा सरसफाई गर्ने र प्रत्येक महिनाको दोस्रो र चौथो शुक्रबार 1 घण्टा विद्यालय वरपरका नदी, खोला, उद्यान, बगैँचा, पोखरी, ताल तलैया, धार्मिक स्थल लगायतका क्षेत्रमा सरसफाई गर्ने उल्लेख गरिएको छ। बागमती सफाई अभियानको 200औं हप्ता पुगेको अवसरमा सरकार सरसफाई क्षेत्रका काम गरिरहेका विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणले सुन्दरी जलदेखि चोभारसम्म पदयात्रा गरेका छन्। पदयात्रामा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले नेता सुभाष नेम्वाङ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, कङ्ग्रेस नेता प्रकाशमान सिंह लगायत विभिन्न दलका नेता तथा अन्य सरोकारवाला निकाय तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। उपत्यकाका 18वटा ठाउँमा गरिएको पदयात्रामा करिब 1 लाख मानिस सहभागी भएको अभियन्ता राजकुमार भट्टराईले बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बागमती सफाई अभियान नयाँ राष्ट्रिय एकताको अभियान बनेको बताउनु भएको छ। अभियानको 200 हप्ता पुगेको अवसरमा काठमाडौँको शङ्खमूलमा आज बिहान आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले बागमती सफाई अभियानले देशको राजनीतिलाई पनि एक भएर सफाई गर्ने ठूलो प्रेरणा मिलेको बताउनु भएको हो। नेपालीहरूको राष्ट्रिय पहिचानको अभियानका रूपमा बागमती सफाई अभियान अघि बढेको भन्दै दाहालले अभियानमा सरकारको पूर्ण सहयोग र साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राजविराजको घटनाले मधेसी मोर्चाको अलोकतान्त्रिक र अपराधिक चरित्र बाहिर आएको बताउनु भएको छ। हेटौडा उपमहानगरपालिका 8 एमाले वडा कमिटिले निर्माण गर्न लागेको मदन आश्रित भवनको आज शिलान्यास गर्दै नेता खनालले लोकतन्त्रमा शान्तिपूर्ण ढंगले आफ्ना विचार र अभिव्यक्तिहरू राख्न पाउने अधिकारलाई मोर्चाले खोज्ने प्रयत्न गरेको उहाँले आरोप लगाउनुभयो। मेची महाकाली अभियानलाई रोक्न खोज्नु, संविधान कार्यान्वयन गर्न नदिनु र निर्वाचनलाई रोक्न खोजेको बताउनुभयो। एमाले महासचिव ईश्वर पोखरेलले एमाले 2 नम्बर प्रदेशमा उपयुक्त समयमा मेची महाकाली अभियान सञ्चालन गर्ने बताउनुभयो। संविधान कार्यान्वयन गर्न निर्वाचन अनिवार्य रहेकाले एमाले निर्वाचनको पक्षमा उभिएको उहाँको भनाइ थियो।
यसैबीच मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत एमाले अहिले चितवनमा सभा गरिरहेको छ। भरतपुर महानगरपालिका स्थित नारायणी नदी किनारमा चौरमा जारी सभालाई एमालेका शीर्ष नेताहरूले सम्बोधन गरिरहेका छन्। कार्यक्रम सुरु हुनुअघि आसपासका स्थानबाट एमालेका नेता तथा कार्यकर्ता कार्यक्रम स्थलमा र्यालीसहित उपस्थित भएका थिए। एमाले सप्तरी घटनापछि 3 दिन स्थगित गरेको मेची महाकाली अभियान हिजो मकवानपुरको हेटौँडामा सभा गरेर पुनः सुरु गरेको हो। भरतपुरमा आयोजित कार्यक्रम सकिएपछि एमाले आजै प्रदेश नम्बर 4 अन्तर्गत नवलपरासीको कावासोतीमा पनि सभा गर्दैछ। कावासोतीको खुला मञ्चमा हुने कार्यक्रमका लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गत गैँडाकोट स्थित नारायणी नदीको पुलबाट कार्यक्रम स्थलसम्म मोटरसाइकल र्याली गरिने एमाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। गत सोमबार सप्तरीको राजविराजमा प्रहरीसँग झडप हुँदा मृत्यु भएका मधेसी मोर्चाका कार्यकर्ताहरूको सामूहिक शवयात्रा निकालिएको छ। राजविराज स्थित गजेन्द्र नारायण चोकबाट निस्केको शवयात्रा पूर्व पश्चिम राजमार्ग अन्तर्गत भारदह कञ्चनपुर रूपनी हुँदै सिराहाको लाहानसम्म जाने र त्यसपछि सप्तरी ल्याएर आज नै अन्त्येष्टि गरिने कार्यक्रम छ। राजविराज घटनामा मोर्चाका कार्यकर्ताहरू सञ्जन मेहता, पिताम्बर मण्डल, आनन्द शाह, इन्नरदेव यादव र वीरेन्द्र कुमार महतोको मृत्यु भएको थियो। शवयात्रामा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा लगायत मोर्चाका शीर्ष नेताहरू सहभागी छन्। नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत राजविराज स्थित औद्योगिक क्षेत्रमा आयोजना गरिएको सभा बिथोल्न पुगेका मधेसी मोर्चाका कार्यकर्तामाथि प्रहरीले गोली चलाउँदा सोमबार 3 जना मोर्चा कार्यकर्ताको मृत्यु भएको थियो भने 24 जना कार्यकर्ता घाइते भएका थिए। त्यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराउने क्रममा अन्य दुईको मृत्यु भएपछि सप्तरी घटनामा मृतकको संख्या 5 पुगेको छ।
नयाँ शक्ति पार्टी नेपालले आगामी चैत्र महिनामा हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको राष्ट्रिय तथा सामाजिक जनपरिचालन समितिको बैठकले अभियानको पहिलो चरणमा चैत्रको 1 गतेदेखि 7 गतेसम्म यो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। असन्तुष्ट पक्षलाई सहमतिमा ल्याई संविधान संशोधन मार्फत तोकिएकै मितिमा निर्वाचन गर्ने वातावरण बनाउन दबाव दिने उद्देश्यले अभियान सञ्चालन गर्न लागि पार्टीले जनाएको छ। हिमाल पहाड तराई र मधेसलाई भावनात्मक रूपमा जोड्न पनि यस अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीको विश्वास छ। दोस्रो चरणमा चैत्र 9 देखि 12 गतेसम्म देशव्यापी रूपमा 7 ठाउँमा सभा गर्ने निर्णय भएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
जिल्ला कृषि विकास कार्यालय मकवानपुरले चैते धान खेती गर्ने कृषकलाई अनुदान रकम उपलब्ध गराउने भएको छ। धानको उत्पादन वृद्धि गर्ने उद्देश्यसहित चालु आर्थिक वर्षदेखि नै चैते धान खेती गर्ने कृषकलाई कृषि विकास कार्यालयले अनुदान उपलब्ध गराउन लागेको हो। चैते धान खेती गरेर प्रति हेक्टर 5 टन धान उत्पादन गर्ने कृषकलाई 5,000 रुपैयाँ अनुदान दिने व्यवस्था गरिएको छ। कृषि विकास कार्यालय मकवानपुरका प्रमुख निर्मल गदालले 1.5 बिघा जमिनमा चैते धान लगाउने कृषकलाई 5,000 रुपैयाँ अनुदान दिने व्यवस्था गरिएको जानकारी दिनुभयो।
हिमाली जिल्ला मनाङमा हिमपात नरोकिँदा जनजीवन प्रभावित भएको छ। मनाङमा एक सातादेखि लगातारको हिमपातले जनजीवन कष्टकर बनेको हो। माथिल्लो मनाङ क्षेत्रमा 2 फिटसम्म हिमपात भएको स्थानीयले बताएका छन्। तल्लो मनाङको सदरमुकाम चामे, तिमाङ, थानकोट, थानचोकमा हिमपात भइरहेको स्थानीयको भनाइ छ। चक्रिय अन्नपूर्ण पदमार्ग हुँदै हिउँले पुरिएपछि सडक र पदमार्ग अवरुद्ध बनेको निमित्त प्रमुख जिल्लाधिकारी धीरेन्द्र राज पन्तले बताउनुभयो। सवारी साधन र पदमार्ग अवरुद्ध हुँदा पर्यटक गन्तव्यमा पुग्न सकेका छैनन्। हिमपात हुँदा आइपर्ने समस्याबारे पर्यटकलाई जानकारी गराएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप मनाङका संरक्षक अधिकृत बाबुलाल तिवारीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका 2 करोड मानिसले सबैभन्दा ठूलो मानवीय संकटको सामना गर्नु परिरहेको राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले जनाएको छ। द्वन्द्वग्रस्त अफ्रिकी मुलुक सोमालिया, दक्षिण सुडान, नाइजेरिया र एसियाली मुलुक यमनका नागरिक सबैभन्दा बढी प्रभावित भएको मानवाधिकार उच्च आयुक्त स्टेफन ओ ब्रायनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रभावित मुलुकका नागरिक मध्ये 14 लाख बालबालिकाले भोकमरीका कारण ज्यान गुमाएको भयावह तथ्याङ्क राष्ट्रसङ्घीय बालकोष युनिसेफले सार्वजनिक गरेको हो।
यमनमा साउदी नेतृत्वको गठबन्धनले गरेको हवाई आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। यमनको पश्चिमी क्षेत्र स्थित खौखा सहरको व्यस्त बजारमा भएको आक्रमणमा सो हाताहाती भएको स्थानीय अधिकारीले बताएका छन्। मृत्यु हुने सबै सर्वसाधारण रहेको हुदिया दाह प्रान्तका उपगभर्नर हासिम अजाजीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि गठबन्धनले भने सो घटनाको बारेमा कुनै प्रतिक्रिया दिएको छैन। साउदी नेतृत्वको गठबन्धनले सन् 2015 यता यमनमा रहेका हुथी र पूर्व राष्ट्रपति अली अब्दुल्ला सालेह समर्थित फौज विरुद्ध कारवाही गर्दै आएको छ।
अब खेल प्रसङ्ग। बाँकेमा जारी दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगितामा आज सीएमजी सङ्कटा र विभागीय एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। नेपालगञ्ज रङ्गशालामा अहिले केही बेरमा खेल सुरु हुँदैछ। यसअघि हिजो भएको खेलमा आयोजक नेपालगञ्ज 11लाई 2-1 हराउँदै विभागीय नेपाल पुलिस प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगितामा 8 टोली सहभागी छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई तारा र सुरज बिदा हुन्छौँ। नमस्कार।